ह्याप्पी बिस्के जात्रा, ह्याप्पी बिस्का जात्रा, शान्तिपूर्ण तौरबाट मनाउँ भन्ने। ह्याप्पी बिस्का जात्रा भन्नु पर्यो नि। बिस्का जात्राको सम्बन्धमा बागेश्वरी कलेज र बागेश्वरी माध्यमिक विद्यालयका विद्यार्थीहरूको सद्भाव र्यालीमा यसरी सयौँ सङ्ख्यामा सहभागिता भइरहेको अवस्था हो। बिस्का शान्तिपूर्ण, सभ्य र भव्य तरिकाबाट मनाउँ भन्ने हिसाबबाट बागेश्वरी माध्यमिक विद्यालय र कलेजको विद्यार्थीहरू हामी सद्भाव र्यालीमा जाँदैछौँ।
आदरणीय भक्तपुर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकाय प्रमुखज्यूहरू, दाफा भजन टिम क्लब, छिकुक समूह, रेड क्रस, योग केन्द्र लगायत दाजुभाइ निकायका आदरणीय सम्पूर्ण महानुभावहरू र्यालीमा सहभागी हुनुहुने।
ल, ह्याप्पी बिस्का जात्रा।
दाफा भजन, सांस्कृतिक बाजा खलःका सम्पूर्ण आदरणीय उपस्थित
छौँ। यो उत्सवलाई कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ भन्ने हिसाबमा कुनै बेला झैझगडा पनि भयो होला, तर जात्रा भनेको झैझगडाको लागि होइन।
भक्तपुरमा हुन्छ। राष्ट्रिय जात्रा मात्र होइन, यो अन्तर्राष्ट्रिय जगतको पनि अन्तर्राष्ट्रिय स्तरको जात्रा हो। यसमा सानोतिनो मात्रै कमी कमजोरी हुन गयो भने हामीलाई अरूले आलोचना गर्नेछन्। आज यही
अगाडि हामी बसेर भगवान्को हामी एउटा चाहिँ आज पूजा गर्दैछौँ, जात्रा गर्दैछौँ। यो मैले यहाँ सबैलाई आग्रह गरेँ र सबैलाई बिस्का जात्राको पुनः शुभकामना। नयाँ वर्ष आउँदैछ, यो नयाँ वर्ष 2083को पनि यहाँलाई धेरै धेरै शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दै यो पर्वलाई शान्तपूर्वक, सभ्यतापूर्वक विश्वले हेर्ने गरी सबै संसारले हेरिरहेको छ, त्यही अनुसारले राम्रोसँग
Thanks for watching.
सांस्कृतिक र्याली दत्तात्रयबाट चौमडी आइपुग्दैछ। यस्तै गरी चिनाजोबाट पनि अर्को सांस्कृतिक र्याली आउँदैछ। हामी उहाँहरूलाई स्वागत गर्दै औपचारिक कार्यक्रम पनि अगाडि बढाउँदैछौँ। आज चैत्र 27 गते, आजबाट बिस्का जात्रा सुरु हुँदैछ। हाम्रो सभ्यताको परिचयको रूपमा रहेको भक्तपुरको ऐतिहासिक बिस्का जात्रा आजबाट सुरु हुँदैछ। यही ऐतिहासिक चौमडी खेडाखोला मन्दिर परिसर अगाडि हामीले देखिरहेका छौँ आकर्षक भव्य भैरवनाथको रथ। यो रथको आज